हामी जान लागेको चाहिँ यही हो। यसभित्र गएर चाहिँ पुरै रिसर्च गर्ने हो, रिसर्च के रहेछ त त्यहाँ। यहाँ चाइनिज बिल्डिङ पनि रहेछ होइन। हाम्रो जनताहरू यसलाई चाहिँ भेजा डोम भन्दो रहेछ। हामी जाने त्यहाँभित्र होइन। यो साइडतिर यस्तो रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ होइन।
लु जाउँ अब।
आएर चिसो खोज्नुहुन्छ भन्दै के
ल डोमभित्र चाहिँ यस्तो रहेछ। ल आम्मा धुलै धुलो जस्तो छ त हौ। ओ बसिरहेछ त हौ। अरे हाई, यो रहेछ नि त हौ झरना त। यो चाहिँ फेरि रियल होइन,
के अरे माटो खनेर सबै खनेर माथिबाट के सिमेन्ट दलेर
सिमेन्टले कर्र खाएर बनाएको सबै त्यसरी बनाएको नि। हामीलाई चाहिँ अचम्म भयो फेरि।
ले ज्यादा देख्यो क्या।
ल अब चाहिँ हामी डोमबाट निक्लेर चाहिँ तातो रहेछ त्यहाँभित्र। समरमा चाहिँ ओभर तातो हुने रहेछ, तर अहिले चाहिँ अब स्टार्टिङ समर भएकोले त्यति तातो भएन। अब चाहिँ त्यहाँबाट निक्लेर हामी सिधै
On the right side.
हामी साइड
Right side. You can see his Hawaiian shirt.
अब चाहिँ हामी यो ठाउँमा स्कोट एक्वेरियममा जाने होइन। ओभर दामी एक्वेरियम रहेछ ल यो चाहिँ ओभर सच्चा। यो एक्वेरियमभित्र पसेर चाहिँ ठुला ठुला माछा हेरेर होइन, यस्तो खालको माछा जनावरहरू के के छ हेरेर चाहिँ हामी फर्किन्छौँ। देख्दैन देख्नु चाहिँ अक्टोपसलाई रियल टच गर्नु पाउने रहेछ, लाइभ टच गर्नु पाउने रहेछ क्या। यो चाहिँ एकै प्रकारको माछाहरू रहेछ ल। राखेछ कि नभए आम्मा।
Baba, did you see the manta? The manta are like
कहाँ यहाँ? ए अघि खिच्यो
Aren't these puffins?
यहाँ।
85, they can beat their wings up to 400 times per minute to reach speeds of 48 to 55 miles per hour.
दामी ठाउँ है।
Yeah, I know. I seen that already.
छ नि यो माछा त, यसलाई त
अरूभन्दा पनि यो कत्रो चाहिँ छ त भित्र हेर्नु नि ठाउँ।
त्यही त।
एन्टिना होइन, त्यसको एन्टिना हो कि के हो? यहाँ हेर्नु, यो झन् कस्तो दामी।
त्यसलाई चाहिँ लाग्दैन म समुद्रमै छु, साँच्चीकै समुद्रमा भनेर। यसको चार होला नि त्यो। एक्वेरियमबाट चाहिँ हामी निक्लेर अब चट्टै ल फेरि अब बटरफ्लाई हाउस, सायद अब यो हाम्रो अन्तिम भिजिट होला यो बटरफ्लाई हाउसमा।
I'm just pressing it. Touch मात्रै गर्दा हुन्छ?
पोइजन हुन्छ अरे माछामा।
Look at that one. Look at that one. It's cute. There's one more. Okay.
ल अब चाहिँ ओमाहाको नेब्रास्का जू कम्प्लिट भित्र टुर गरेर चाहिँ कम्प्लिटली हेरेर इन्जोय गरेर चाहिँ हामी अब घरतर्फ लाग्यौँ र साह्रै राम्रो रहेछ, मजा आयो, रमाइलो भयो। ल अब चाहिँ हिँड्दा हिँड्दा पुरा थाक्यो, थाकेर चाहिँ गलेर चाहिँ भोक लागेर चाहिँ अब यहाँ पार्किङतिर जाँदैछौँ। म यहाँ परतिर गएर चाहिँ मजाले बसेर खाने, त्यहाँबाट हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। ल अब चाहिँ हामी जूबाट चाहिँ आइसकेर चाहिँ अब यहाँ टक्क बसेर सबैको खानासाना एक आपसमा झाँसमिसै गरेर चाहिँ त्यहाँदेखि टक्क खाने होइन। लु खानु जो जो लान्दिनु।
चिसो।
टक्कै भेटेर चाहिँ यहाँ सबैजना खानासाना खाएर चाहिँ मजाको रहेछ होइन। जूबाट आएर यो फर्स्ट रेस्ट एरिया चाहिँ अनि टक्कसँगले राम्रो रहेछ, मजाले यहाँ बसेर चाहिँ यो सिनलाई हेर्दै हेर्दै खाने होइन, माम सबैजना मिलेर। ल अहिले अब भाइहरूलाई पर्खिरहेछ, विकास भाइ र म चाहिँ हामी बसिरहेछौँ। अब टक्कैसँगले भाइ आएपछि चाहिँ त्यहाँदेखि भाइहरू आइसके पछाडि चाहिँ त्यहाँदेखि बसेर खाने। ल ल अब भाइहरू पनि आइपुग्यो।
अचार यहाँनिर
अब चाहिँ यहाँ मिलेर टट्टै खाउँ भाले होइन, मिलेर चाहिँ चट्टै हामी चाहिँ अब यहाँ खाजा खाएर चाहिँ लाग्ने आजको खाजा यो। हामी किनेर खाने नियम छैन, हामीलाई यस्तै मजा लाग्छ होइन।
त्यस्तो जसले झन् बगेर गाडीमै हालेछ
टक्कसँगले फुडहरू अब यहाँ एभाइलेबल चाम्रा
कति हुन्छ ग्यारी नि?
अचार मिठो
ल कुकी।
कुकी डुनो टकै सिद्धियो होइन, भोक लागेर।
लु।
अनि यहाँ चावलिया
No, mommy.
कहाँबाट ल्याएको तिमीले? राम्रो खालको भयो।
फेसन